जय मसीह। तपाईहरुको बीचमा म पास्टर अमित कार्ताक फेरि पनि एउटा पुस्तकलाई लिएर उपस्थित भएको छु। म आशा गर्छु यो पुस्तकको रिभ्यूबाट, विशेष इन्ट्रोडक्टरी रिभ्यूबाट तपाईले अवश्य पनि आशिष पाउनुहुनेछ। यो पुस्तकको नाम चाहिँ डेन्जरस कलिङ। यसको लेखक चाहिँ पावल डेभिड ट्रिप हुनुहुन्छ। पावल डेभिड ट्रिप चाहिँ वेस्टमिन्स्टर थियोलोजिकल सेमिनरीबाट अध्ययनरत एकजना पास्टर हुनुहुन्छ र एकदमै प्रख्यात लेखक पनि हुनुहुन्छ। अनि उहाँले अन्य विभिन्न पुस्तकहरू पनि लेख्नु भएको छ। अहिले विशेष गरिकन यो पुस्तक डेन्जरस कलिङको बारेमा तपाईहरुसित म यसको परिचयात्मक रिभ्यू दिन गइरहेको छु। अनि भविष्यमा पास्टर सन्तोषसित बात गरिरहेको छु कि उहाँले समय निकाल्नु भयो भने हामी तपाईलाई हरेक च्याप्टरको रिभ्युजहरू पनि प्रस्तुत गर्नेछौँ, हरेक च्याप्टर्सको डिस्कसन प्रस्तुत गर्नेछौँ। किनभने म आफैले यो बुकलाई पढ्दै गर्दाखेरि हामी नेपालमा भएका पास्टर अगुवाहरूको लागि पनि एकदमै महत्त्वपूर्ण र एकदमै सहायतावर्धक पुस्तक छ भन्ने मलाई अनुभव भयो र त्यही कुरालाई म तपाईहरुको बीचमा राख्न मैले इच्छा गरेको छु। र विशेष गरिकन यो पुस्तकले चाहिँ पास्टरीय सेवकाईलाई सम्बोधन गरेको छ र यसको चुनौती र यसभित्र रहेको विभिन्न एक्सपेक्टेसन्सहरू, आशाहरू यहाँनिर प्रस्तुत भएको छ। अनि यो पुस्तक पढ्दै गर्दाखेरि हामी आफूलाई एउटा ऐनामा हेरे जस्तो अनुभव गर्छौँ। त्यसैले गर्दाखेरि म आशा गर्छु यो पुस्तकको रिभ्यू साथै भविष्यमा आउने च्याप्टर रिभ्युजहरूबाट पनि तपाईँले प्रशस्त आशिष पाउनुहुनेछ। पास्टरी सेवकाई गर्दै गर्दाखेरि यसको च्यालेन्जेस, यसको चुनौतीको साथसाथमा विभिन्न अनबिब्लिकल एक्सपेक्टेसन्सहरू पनि रहेको हामीले थाहा गर्न सक्छौँ कि कसरी मानिसहरूले अथवा मण्डलीका विश्वासीहरूले पास्टरप्रतिको चाहना, पास्टरप्रतिको एक्सपेक्टेसन्सले अथवा पास्टरलाई गरिने व्यवहारले गर्दाखेरि एउटा अबाइबलीय अथवा एउटा अप्ठ्यारो प्रकारको संस्कृति, एउटा पास्टरीय सेवाको संस्कृति सृजना भएको छ र त्यसलाई एउटा जवाब स्वरूप यो पुस्तक लेखिएको छ। लगभग 240 पन्नाको यो पुस्तकलाई सजिलो रूपमा पढ्न सकिन्छ र सबै प्रकारको पढ्ने व्यक्तिहरूले, चाहे त्यो पास्टरी सेवकाईमा संलग्न भएका व्यक्ति होस्, चाहे त्यो साधारण विश्वासी होस्, उसले पनि यो किताबलाई सजिलै अध्ययन गर्न सक्ने किताबको रूपमा हामी यसलाई पाउँदछौँ। अनि अघि भनेको जस्तै एउटा अनबिब्लिकल एक्सपेक्टेसन्स सृजना भएको कारणले गर्दाखेरि एउटा पास्टरले धरी आफैले पनि आफ्नो बारेमा एउटा फल्स भ्यू राखेर जिएको अवस्था पनि पुग्न गएको छ भन्ने कुरा चाहिँ लेखकले उजागर गर्नुभएको छ। अनि जो चाहिँ मण्डलीको लागि साथै बाइबलीय रूपमा पनि एउटा अस्वस्थ अभ्यासको रूपमा रहेको कुराहरू चाहिँ उहाँले राख्नुभएको छ। पास्टरीय सेवकाई एउटा चुनौतीपूर्ण सेवकाई हो। त्यहाँनिर विभिन्न प्रकारको चुनौतीहरू छन्, अनरिजनेबल एक्सपेक्टेसन्सहरू छन्। अनि मानिसहरूले त्यहाँनिर यस्तो प्रकारको आशा पास्टरहरूबाट राख्छन् कि कतिवटा चाहिँ एकदमै मान्न नसक्ने प्रकारको अनि कतिवटा चाहिँ अबाइबलीय पनि छन् भने कतिवटा स्थितिमा चाहिँ चुनौतीको रूपमा पास्टरले आफ्नो सेल्फ भ्युजहरू डिनाइ गरेको अवस्था छ, होइन? आफूलाई अर्कै प्रकारले प्रोजेक्ट गर्ने अनि बाहिर मानिसहरूको सामने अर्कै प्रोजेक्ट गर्ने अनि भित्र घरमा अर्कै प्रकारको व्यवहार भएको अवस्थाहरू पनि सृजना भएको छ। मानिसहरूको इच्छा र एक्सपेक्टेसन पुरा गर्दाखेरि आफ्नै आत्मिकी वार्निङ साइन्सहरू, पवित्र आत्माले दिनुभएको वार्निङ साइन्सहरूलाई इग्नोर गर्ने कुराहरू त्यहाँनिर छ। त्यसप्रतिको हाम्रो अन्धोपना त्यहाँनिर उजागर भएको छ भने ल्याक अफ पर्सनल डिभोसन्सको कुराहरू उहाँले गर्नुभएको छ, जुन चाहिँ एउटा पास्टरी सेवकाईमा एकदमै महत्त्वपूर्ण कुरा रहेको छ बाइबलीय दृष्टिकोणमा पनि, कि हामी कसरी परमेश्वरसित समय बिताउँछौँ भन्ने कुराले हाम्रो सेवकाईलाई निर्धारण गर्छ। त्यसको साथसाथमा हाम्रो मिनिस्ट्री मिडियोक्रेसीमा हामी यसरी सिक्दै आएको, यसरी गर्नुपर्छ, यति नै हो मिनिस्ट्री, यो त गर्ने हो भन्ने प्रकारको अनि नसिक्ने प्रकारको विचारधारा, अर्धज्ञान अनि कम्ती ज्ञानको कुराहरू अनि सिक्न नचाहने हृदयहरू, मनहरूको कारणले गर्दाखेरि पनि यो आफ्नो चलिरहेको अवस्थामा सन्तुष्ट हुने प्रकारको विचारधारा पनि एउटा चुनौतीको रूपमा आएको छ भन्ने कुरा उहाँले प्रस्तुत गर्नुहुन्छ भने मण्डली साथै सामुदायिक रूपमा र मण्डलीको परिवारको रूपमा पनि, पारिवारिक स्थितिमा पनि एउटा विच्छेद आएको, एउटा टुटेको अवस्था, भत्किएको अवस्था रहेको कुराहरू, पास्टरीय घरहरू भत्किएको अवस्था, पास्टरीय सम्बन्धहरू भत्किएको अवस्थाको बारेमा उहाँले यी कुराहरू उजागर गर्नुभएको छ। अनि उहाँले के प्रस्ताव राख्नुहुन्छ भन्दाखेरि हरेक पास्टर अगुवाहरू चाहिँ आफ्नै शिक्षा अथवा आफ्नै प्रचारको अधीनतामा रहनुपर्छ है। उहाँले अङ्ग्रेजीमा यसरी भन्नुहुन्छ, sit under their own preaching.
आफ्नो शिक्षाको अधीनतामा बस्नु अथवा आफ्नो शिक्षाको मुनि बस्नु, आफूलाई राख्नु अथवा अरूलाई भन्ने कुरा मात्र होइन सिकाउने कुराहरू चाहिँ, तर त्यसलाई पालन गर्नुपर्ने अनि त्यसभित्र रहेको व्यवहारिक जीवन जिउनु पर्ने भन्ने कुराहरू चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँको पुस्तकमा त्यसको मुख्य विषयहरू विशेष गरिकन कि साँचोहरू चाहिँ म तपाईँहरूको अगाडि तीनवटा कुराहरू राख्न चाहन्छु आज विशेष गरिकन यो इन्ट्रोडक्टरी रिभ्यूमा चाहिँ। पहिलो कुरा चाहिँ उहाँले आत्मिकी परिपक्वताको कुरा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ हार्ट ओभर the head. उहाँको डेफिनेसनमा आत्मिकी परिपक्वताको डेफिनेसन चाहिँ spiritual maturity is about being not just knowing. आत्मिकी परिपक्वता चाहिँ बनिने कुरा हो, हुने कुरा हो अथवा व्यवहारमा देखिने कुरा हो, जान्ने कुराहरू मात्र अथवा जानेका कुराहरू मात्र होइन है। उहाँले भन्नुहुन्छ एउटा पास्टरीय बुलावट चाहिँ not just teaching but to do theology होइन। परमेश्वरको वचन अथवा धार्मिक सिद्धान्तहरू, ईश्वरीय शिक्षाहरू चाहिँ सिकाउन मात्र होइन, तर त्यो पालन गरिन पर्ने कुराहरू हो भन्ने कुराहरूमा उहाँले जोड दिनुभएको छ। त्यसैले गर्दाखेरि एउटा पास्टरले आफ्नो ज्ञान र आफ्नो हृदय दुवैलाई जाँच्नुपर्ने खाँचो रहेको छ भन्ने कुरा चाहिँ पहिलो की एलिमेन्ट हामी त्यहाँ देख्छौँ भने, दोस्रो कुरा चाहिँ उहाँले एउटा पास्टर्सको धन अथवा अ पास्टर्स ट्रेजर भनेर उहाँले भन्नुहुन्छ। र उहाँले यसरी भन्नुहुन्छ कि whatever treasure captures the heart of a pastor will shape his ministry होइन। जस्तो प्रकारको धन सम्पत्ति, जस्तो प्रकारको ट्रेजर्सहरू चाहिँ एउटा पास्टरको हृदयमा छ, त्यस्तै प्रकारको मिनिस्ट्री पनि उसको हुन्छ भनेर उहाँले त्यो किटान गरेर भन्नुहुन्छ। अनि उहाँले त्यसको सन्दर्भमा चाहिँ एउटा आइडेन्टिटीको कुरा गर्नुहुन्छ, एउटा पहिचानको कुरा गर्नुहुन्छ। कसरी एउटा पास्टरले आफ्नो पहिचान प्राप्त गर्छ? मानिसहरूको भनाइद्वाराबाट, पिपल्स ओपिनियनबाट मानिसहरूले के भन्छन्, उसको आफ्नो व्यक्तिगत अनुभव र उपलब्धिहरूबाट उसको परिचय आउँदैछ कि उसको परिचय येशू ख्रीष्टमा आबद्ध भएको कारणले गर्दाखेरि आउँदैछ भन्ने कुराहरूमा सोच्न बाध्य गराउँदछ। त्यसले गर्दाखेरि धेरैपल्ट एउटा पास्टरले प्रचार गर्दै गर्दाखेरि उसले नजिएको कुराहरू प्रचार गर्दाखेरि त्यति प्रभावशाली नभएको अवस्था पनि हामीले पास्टरीय सेवकाईमा महसुस गरेका छौँ र देखेका छौँ। यही विचारलाई उहाँले अझै विस्तृत रूपमा प्रस्तुत गर्दै गर्दाखेरि उहाँले भन्नुहुन्छ हाम्रो परिचय चाहिँ ख्रीष्टमा छ कि अथवा ख्रीष्टमा आबद्ध भएको कारणले गर्दाखेरि हामी परिचित छौँ, एउटा पास्टर ग्रुपमा छौँ कि हामी हाम्रो सेवकाईको सक्सेसमा हाम्रो मिनिस्ट्रीलाई आइडेन्टिफाई गरिरहेका छौँ, हाम्रो परिचय त्यसरी दिइरहेका छौँ होइन। मैले यति लामो सेवकाई गरेँ, मैले यति थुप्रो चर्च प्लान्ट गरेँ, मैले यति थुप्रो मानिसहरूलाई प्रभुमा डोराएँ भनेर हामी एउटा पास्टर परिचित हुन्छौँ कि परमेश्वरले मलाई बोलाउनु भएको छ भन्ने कुरामा हामी पास्टरीय रूपमा प्रस्तुत भएका छौँ अथवा पास्टरीय रूपमा पास्टरीय सेवकामा परिचित भएका छौँ भन्ने कुराहरू चाहिँ सोच्न बाध्य गराउँछ। दोस्रो कुरा उहाँले मेच्युरिटीको बारेमा कुरा गर्नुहुन्छ, जुन चाहिँ मेच्युरिटी चाहिँ मिनिस्ट्री एक्टिभिटी नभएर परमेश्वरको वचनले अथवा परमेश्वरको वचनको गहिरो जिआईमा प्रस्तुत हुन्छ भन्ने कुराहरू उहाँले बताउनु भएको छ। र तेस्रो कुरा चाहिँ रेपुटेसन्सको कुरा गर्नुहुन्छ होइन, जुन चाहिँ रेपुटेसन, जुन चाहिँ आदर सम्मान चाहिँ मानिसहरूको प्रशंसाबाट पाउँछौँ कि परमेश्वरप्रतिको अथवा ख्रीष्टप्रतिको हाम्रो जोसले पाउँछौँ भन्ने कुराहरू उहाँले हामीलाई सोच्न लाउनु भएको छ भने हामीले गर्नुपर्ने कुराहरू के हो भन्ने कुरामा चाहिँ परमेश्वरले के गरिराख्नु भएको छ भन्ने कुरामा हामीले धेरै जोड दिन्छौँ होइन। परमेश्वरले यो गर्नुभयो, त्यो गर्नुभयो, परमेश्वरले मण्डली स्थापित गर्न सहायता गर्नुभयो, चर्च बनाउन सहायता गर्नुभयो, विश्वासीहरूलाई प्रभुमा डोर्याउन सहायता गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो भन्ने सोच्छौँ। तर हाम्रो एसेन्सियल चाहिँ परमेश्वरमा हामी कति आराम गर्छौँ, परमेश्वरमा कति हामी भर परेको जीवन जिउँछौँ, परमेश्वरसितको घनिष्ठ सम्बन्ध हाम्रो कस्तो छ भन्ने कुरा चाहिँ एसेन्सियल कुरा हो भन्ने कुरामा उहाँले दाबी गर्नुभएको छ। अनि अन्तिम कुरा यो दोस्रो भागमा चाहिँ उहाँले भन्नुहुन्छ कि हाम्रो कन्फिडेन्स कहाँबाट आउँछ, हामी कसरी केसमा निर्भर भएका छौँ, हाम्रो स्पिरिचुअल गिफ्ट्समा, हाम्रो एक्सपिरियन्सेसमा, हाम्रो अनुभवहरूमा, हाम्रो वरदानहरूमा कि परमेश्वरको परिवर्तन गर्न सक्ने अनुग्रहमा। उहाँले भन्नुहुन्छ कि जीवनको सबैभन्दा ठुलो युद्धहरू चाहिँ मानिसको हृदयभित्र जितिन पर्छ है। मानिसको हृदयभित्र भएको युद्ध चाहिँ सबैभन्दा ठुलो युद्ध हो र त्यहीँनिर चाहिँ यो कुराहरू जितिन पर्छ अथवा त्यसमा नै यो युद्ध गरिन पर्छ भन्ने कुराहरू चाहिँ उहाँले प्रस्तुत गर्नुहुन्छ है। ठुलो ठुलो युद्धहरू चाहिँ मानिसको हृदयभित्र नै हुँदछ भनेर उहाँले प्रस्तुत गर्नुहुन्छ। तेस्रो अनि अन्तिम कुरा आजको लागि चाहिँ है, तपाईँको आफ्नो परिचयलाई जान्नुहोस्। उहाँले भन्नुहुन्छ परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई कहिले पनि बिर्सनु हुँदैन अनि साथसाथै म को हुँ भन्ने कुरालाई पनि एउटा पास्टरले थाहा गर्नुपर्छ। परमेश्वरलाई बिर्स्यो भने मानिसले परमेश्वरप्रतिको रेभरेन्ट फियर अथवा अ फ्याक्टर अथवा परमेश्वरप्रतिको भयलाई गुमाउँछ अनि जब मानिसले परमेश्वरप्रतिको भयलाई गुमाउँछ, उसको मिनिस्ट्री दुःखद अवस्थामा पुग्न थाल्छ। यस्तो अवस्थामा पुगेका छौँ भने जहाँनिर म, मेरो र मलाई भन्ने मात्र कुरा चाहिँ मिनिस्ट्रीमा हुँदैछ भने हामी त्यसलाई कसरी रेस्टोर गर्ने, कसरी त्यसलाई पुनर्स्थापना गर्ने भन्ने प्रश्न चाहिँ हाम्रो अगाडि आउँदछ। अनि त्यसलाई चाहिँ उहाँले यसरी भन्नुहुन्छ कि आफूलाई विनम्र बनाएर त्यो कुरालाई रिकग्नाइज गर्नु पर्यो, अनि आफ्नो गल्तीहरूलाई एडमिट गर्नु पर्यो, त्यसलाई स्वीकार गर्नु पर्यो, त्यसलाई मानिलिन पर्यो, अनि हाम्रो हृदय फेरि परमेश्वरमा हामीले सेट गर्न पर्यो, राख्न पर्यो, उहाँको काममा अनि उहाँको अनुग्रहमा हामीले बिसाउनु पर्ने खाँचो त्यहाँनिर देखिन्दछ। तर यदि हामीले परमेश्वरलाई बिर्सेका छौँ अथवा परमेश्वरप्रतिको भयलाई हामीले गुमाएका छौँ भने हाम्रो अगाडि थुप्रै समस्याहरू आउन थाल्छन् है। पहिलो समस्या त परमेश्वरको वचनलाई हामीले एउटा ऐनाको रूपमा हेर्न छोडेका हुन्छौँ। परमेश्वरको वचनले हामीलाई कुनै प्रकारको हाम्रो प्रतिबिम्ब हामीलाई नदेखाएको अवस्था हामीले महसुस गर्छौँ है। दोस्रो चाहिँ हाम्रो सेवकाईका कुराहरू, आराधनाका कुराहरू एउटा ड्युटी मात्र हुन्छ, गर्नै पर्ने काम मात्र हुन्छ है। त्यसपछि हाम्रो मण्डलीको विभिन्न क्रियाकलापहरू एउटा सिस्टम हुन्छ, एउटा सम्बन्धको कुराहरू त्यहाँबाट हराएर जान्छ। अनि तेस्रो चाहिँ हामी विषयवस्तुहरूमा केन्द्रित हुन्छौँ, न त कि मानिसहरूमा। अनि चौथो चाहिँ हामी त्यसो गर्नाले जब हामी परमेश्वरप्रतिको भयलाई हामी हराउँछौँ भने हामी आफ्नो पापहरूदेखि अन्ध हुन्छौँ र अरूको पापहरू मात्र देख्न थाल्छौँ र त्यसैलाई केलाएर बस्ने जीवन जिउन थाल्छौँ। अनि अन्तमा गएर हामीले कति जानेको छ भन्ने कुरामा हामी घमण्ड गरेर बस्छौँ, तर हामीलाई कसरी परमेश्वरले चिन्नु भएको छ भन्ने एउटा विनम्र स्वभावदेखि हामी वञ्चित रहन्छौँ। म आशा गर्छु परमेश्वरले यो किताब अध्ययन पढाइमा तपाईँलाई प्रशस्त आशिष दिनुहुनेछ। अनि यो पनि आशा गर्छु कि पास्टर सन्तोषको समय मिलेअनुसार तपाईँहरूसित हरेक च्याप्टरमा रहेको जेम्सहरू तपाईँहरूको अगाडि प्रस्तुत गर्ने कोसिस गर्नेछु। म आफैलाई यो अध्ययनद्वाराबाट धेरै आशिष मिलेको छ अनि म आशा गर्छु तपाईँले पनि प्रशस्तै आशिष पाउनुहुनेछ। परमेश्वर तपाईँहरू साथमा रहनुभएको होस्। जय मसीह।